हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। आज फेरि हामी नयाँ सेट लिएर उपस्थित भइसकेका छौँ। निरन्तर हामी महत्त्वपूर्ण प्रश्न सेट अभ्यास गर्दै आएका छौँ र धेरैजनाको चाहिँ अस्ति मैले एउटा क्वेसन राखेको थिएँ, आइक्यू क्वेसन, विशेष गरी वन नर्सरीबाट धेरैले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, धेरै राम्रो है, एकदमै पढिराख्नु भएको छ भन्ने देखिन्छ, निकै राम्रो। एउटा 4800, अर्को 6400 वाला उत्तर चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो। नहेर्नु भएको साथीहरूले अभ्यास गर्नुहोस् है, यसरी चाहिँ मजाले अध्ययन गर्ने। र तपाईँहरूको चाहिँ विशेष गरी चाहिँ क्लासको कुरा गर्दै गर्दाखेरि अब विज्ञापन खुल्ने समय भइसकेको छ। सो एकदमै जिरो लेभलबाट बेसिक कुराहरू र डिटेल कुराहरू पढ्नको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट चाहिँ क्लासमा जोडिन सक्नुहुनेछ। अनि तपाईँहरूले चाहिँ जुन प्रदेशको तपाईँ पढ्न खोज्दै हुनुहुन्छ त्यो प्रदेशको फाइनल है, एउटै फीमा फाइनल इक्जाम नहुन्जेलसम्म तपाईँले पढिराख्ने हो, यो अफर चलेको छ। सो दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट क्लासमा चाहिँ जोइन गरेर पढ्न सक्नुहुनेछ अन्तिम परीक्षासम्म है त। ल दैनिक तपाईँहरूलाई चाहिँ नमुना सेट इक्जामहरू आउँछ, रेकर्डिङ भिडियो, पढाइ, पिडिएफहरू सबै कुराहरू चाहिँ पाइ नै हाल्नुहुन्छ क्लासमा। क्लासको पढाइ भनेको एकदमै डिटेल विषयवस्तु हो है। ल हेर्नुहोस्, अब धेरैजनाले चाहिँ सपोर्ट पनि गर्नुभएको छ र प्लस पढिराख्नु पनि भएको छ। अब सबै साथीहरूले चाहिँ सब्सक्राइब गर्नु पऱ्यो कि है, सब्सक्राइब गरेर चाहिँ टन्नै साथीहरूमा चाहिँ सेयर गर्नुहोस् त। ल आज हाम्रो टार्गेट भनेको 30K पुर्याउने है, करिब 28 29K पुगेको छ, 30K पुर्याउनु पऱ्यो। ल सबै साथीहरूले चाहिँ सब्सक्राइब गर्नु होला, 30K चाहिँ आज हाम्रो टार्गेट है। यो भयो भने के हुन्छ, पढ्न भिडियो राख्न पनि सजिलो हुन्छ कि है। 30K सबै साथीले सब्सक्राइब चाहिँ पुर्याउनु होला, साथीहरूमा सेयर गर्नु होला, ल सपोर्ट गर्नु होला। कतिको सपोर्टिभ हुनुहुन्छ म हेर्छु है त। सबैले सब्सक्राइबर चाहिँ 30K पुर्याउनु होला सबैजनाले है त। ल क्लासको लागि दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट क्लास पनि जोइन गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन प्रश्नतर्फ जाउँ है। पहिलो प्रश्न रहेको छ 1 नम्बरको, सबै क्वेसन इम्पोर्टेन्ट छ साथीहरू है त। पहिलो क्वेसनले के भन्छ, 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्दछन् भनेर सोधेको छ। ल अस्तिकै मेथडबाट यो यसको हिसाब निकाल्नुहोस् त, पहिला कति आउँछ होला। अस्ति जुन तपाईँले योभन्दा अगाडिको भिडियोमा मैले सिकाएको छु हिसाब निकाल्ने कुराहरू, तपाईँले जानिसक्नु भएको छ धेरैले। अनि फेरि ट्राई गर्नुहोस् त एकचोटि है, मैले उत्तर भन्नुभन्दा अगाडि चाहिँ तपाईँले ट्राई गर्नुहोस् है त। अब तपाईँले चाहिँ फेरि सिम्पल त्यही तरिकाले सम्झिने, तपाईँले उत्तर कमेन्ट गरिहाल्नुहोस् आफैले है। लम्बाइ हामीले 100 मिटर राख्छौँ, नर्सरीको चौडाइ 100 मिटर राख्छौँ। किनभने हेर्नुहोस् त, यहाँ चाहिँ हेक्टर भनेर चाहिँ 1 हेक्टर भनेर चाहिँ यो कुल क्षेत्रफल चाहिँ हेक्टरमा दिएको छ, युनिट एकाइ हेक्टरमा छ। अर्को चाहिँ यो 2 मिटर इन्टु 2 मिटर भनेर दूरी चाहिँ मिटरमा दिएको छ। कि हामीले चाहिँ सबैलाई हेक्टरमै लिन पर्यो। अब 2 मिटरलाई हेक्टरमा लिँदाखेरि त त्यो सम्भवै भएन, 0 0 0 कति आउँछ कति। बरु चाहिँ हेक्टरलाई चाहिँ मिटरमा त कन्भर्ट गर्न सकियो नि होइन, वर्ग मिटरमा कन्भर्ट गर्न सकियो। त्यही भएर चाहिँ एउटै एकाइमा राख्नुपर्छ कि चाहिँ मिटरमै राख्नु पर्यो। हेक्टर एउटा भयो अर्को मिटर भयो, मिलेन। त्यही भएर हामीले के गर्नुपर्छ त, कि हेक्टरमै राख्नुहोस् कि मिटरमै राख्नुहोस्। त्यही भएर हामीले मिटर स्क्वायरमा मिटरमा राख्ने हो। अब यो 100 मिटर इन्टु 100 मिटर भनेको चाहिँ कति हुन्छ त, 100 मिटर लम्बाइ इन्टु 100 मिटर चौडाइ। किनभने 1 हेक्टर भनेको कति हो त, 10,000, 100 मिटर इन्टु 100 मिटर लम्बाइ हुन्छ, 100 मिटर चौडाइ हुन्छ। त्यो भनेको चाहिँ 10,000 वर्ग मिटर भयो होइन। भनेको 1 हेक्टर बराबर कति रहेछ त मिटर स्क्वायरमा चाहिँ 10,000 वर्ग मिटर भयो कि। अब यो मिटर मिटर गुणन गर्दाखेरि पनि मिटर स्क्वायर नै आउने हो। अनि 2 मिटर इन्टु दूरी हेर्नुहोस् त, 2 मिटर इन्टु 2 मिटर गऱ्यो भने हामीले कति आउँछ त, यो चाहिँ दूरी कति छ त हाम्रो दूरी चाहिँ यो हाम्रो क्षेत्रफल हो है। यो किनभने हेक्टर भनेको त जमिन मेरो यति छ भन्ने हुन्छ नि, 10,000 हेक्टर मिटर स्क्वायर रहेछ जमिन चाहिँ। अनि बिरुवा र खाल्डो बिचको दूरी चाहिँ 2 मिटर इन्टु 2 मिटर भनेको चाहिँ 4 मिटर स्क्वायर हो। अब हाम्रो चाहिँ अब हेर्नुहोस् त कति बिरुवा आवश्यक पर्छ भन्ने सङ्ख्या निकाल भनेको हो कि। एउटा यो क्वेसन स्योर सोध्छ परीक्षामा है। भन्यो भने कुल क्षेत्रफल माथि लेख्ने अनि दूरीले भाग गरिदिने तल है, दूरी सजिलो छ। अब हामीलाई सङ्ख्या निकाल्न चाहिँ कति बिरुवा आवश्यक पर्छ भन्न खोजेको। ल तपाईँसँग जमिन 1 हेक्टरको छ अनि तपाईँले त्यसमा बिरुवा चाहिँ 2-2 मिटरको दूरीमा रोप्दै जानुभयो कुनै प्रजाति भने अब तपाईँले बजारबाट कति बिरुवा किनेर ल्याउने हो त भन्ने कुरा हो कि कति आवश्यक पर्छ त। त्यसको लागि चाहिँ यो हामीले के गर्छौँ त, क्षेत्रफललाई माथि राख्छौँ। जस्तै यो क्षेत्रफल हो नि, हामीले हेक्टरबाट कति भनेका छौँ, 1 हेक्टर बराबर 10,000 वर्ग मिटर होइन। अब यहाँ परीक्षाको ठाउँमा 1 हेक्टरको ठाउँमा 2 हेक्टर भनिदिएको भए 2 इन्टु 10,000ले गुणन गर्थ्यौँ। 3 हेक्टर भएको भए 3 इन्टु, किनभने मिटर स्क्वायरमा चाहिँ 1 हेक्टर बराबर 10,000 नै हुने रहेछ। अब परीक्षामा 1 हेक्टर भनोस्, प्रति हेक्टर भनोस् अथवा 3 हेक्टर, 4 हेक्टर, 5 हेक्टर जति भने पनि त्यतिले गुणन गर्ने हो। परीक्षामा ल 1 हेक्टरको ठाउँमा 5 हेक्टर भएको भए हामीले के गर्थ्यौँ, फरक आउँथ्यो है। त्यही भएर अब अहिले चाहिँ 1 हेक्टर भनेको 1 इन्टु 10,000लाई गुणन गऱ्यो भने एक 10,000 नै हुने हो।
भागा बाई दुई इन्टु दुई भनेको चारले भाग गर्नुहोस् है। यो चारले भाग गऱ्यो भने कति हुन्छ त? यो मिटर स्क्वायर मिटर स्क्वायर कटि नै हाल्छ यस्तै, त्यही भएर युनिट नराखेको है। यो अहिले पनि भाग गर्दाखेरि कटि नै हाल्छ, त्यही भएर 10,000लाई चारले भाग गर्नु भने कति आउँछ त? यो चार दुना आठ, दुई भनेको 2500, 2500 गोटा हामीले बिरुवा किन्नु पऱ्यो है। 2500 गोटा बिरुवा हामीलाई आवश्यक चाहियो कि है। ल यसरी चाहिँ तपाईँले ट्राई गर्नुलाई घरमा सकिन्छ। अब तपाईँले एउटा ट्राई गर्नुलाई घरमा यहाँ मैले केही हिसाब दिन्छु है। यो एक हेक्टरको ठाउँमा के राख्नु होला भने एकचोटि दुई राख्नु होला, अर्को तिन राख्नु होला, चार राख्नु होला र पाँच राख्नु होला है। कुरा बुझ्नु हो? दुई हेक्टर, तिन हेक्टर, चार हेक्टर, पाँच हेक्टर राख्नु होला। अनि यो दूरीको ठाउँमा चाहिँ 2.5 मिटर इन्टु 2.5 मिटर राखेर गर्नु होला है। ल दुई पोइन्ट कुरा बुझ्नुभयो मैले के भने है? यो एक हेक्टरको सट्टा एक हेक्टरको त उत्तर आइ नै हाल्यो। अब तपाईँले घरमा कपीमा कसरी प्र्याक्टिस गर्नु होला यही हेरेर एक हेक्टरको ठाउँमा चाहिँ दुई हेक्टर राख्नु होला है। एक हेक्टरको ठाउँमा दुई हेक्टर, यो दुई हेक्टर, तिन हेक्टर, चार हेक्टर, पाँच हेक्टर राख्ने, दूरी चाहिँ साढे दुई दुई मिटर राखेर चाहिँ कति कति बिरुवा आवश्यक पर्ने रहेछ नि यो एकचोटि ट्राई गर्नु होला है त। म सबै हेर्नुहोस् भनेको चारवटा क्वेसन दिएको रहेछु यहाँ हेर्नुहोस् है, एउटा दुईवटा तिनवटा चारवटा। पहिला दुई हेक्टर राखेर चाहिँ साढे दुई दुई मिटरमा ट्राई गर्नुहोस्, तिन हेक्टर राखेर साढे दुई दुई मिटरमा ट्राई गर्नुहोस्, चार हेक्टर राखेर साढे दुई दुई मिटरमा ट्राई गर्नुहोस्, पाँच हेक्टर राखेर साढे दुई दुई मिटरमा ट्राई गरेर एन्सर चाहिँ सबैले कमेन्ट गर्नु होला। अस्तिको साथीहरूले धेरैले गर्नुभएको थियो, तपाईँले पनि गर्नु होला है। यसरी पढियो भने निखारिँदै गइन्छ कि है, कन्फिडेन्स आउँछ। बिग्रेको कुराहरू म सच्याइदिन्छु। अनि तपाईँले सब्सक्राइब पनि गर्नु होला है। थर्टी केको टार्गेट छ, तपाईँले थर्टी के चाहिँ साथीले पुर्याउनु होला। ल दुई नम्बरमा जाउँ। मध्यवर्ती क्षेत्रमा कुन कार्यक्रम संरक्षित शिक्षा अन्तर्गत कार्यक्रम होइन? यो दिएको मध्ये हामीले यो मध्यवर्ती क्षेत्रमा चाहिँ विशेष गरी चाहिँ संरक्षित शिक्षा अन्तर्गत कुन चाहिँ पर्दैन त? क विद्यालय भवन बनाउने कुराहरू हो कि, ख इको क्लब गठन गर्ने कुराहरू कि, ग वन्यजन्तु सप्ताह मनाउने कुरा हो कि, घ संरक्षण सम्बन्धी गोष्ठी गर्ने कुराहरू। अब हेर्नुहोस् त, अब मध्यवर्ती क्षेत्र भनेको चाहिँ निकुञ्ज वरिपरिको आरक्षण वरिपरिको ठाउँलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ, जो दैनिकी रूपमा चाहिँ त्यहाँ रहेको बासिन्दालाई चाहिँ वन पैदावार सहजता होस् अथवा चाहिँ प्रयोग गर्न पाउन् भन्ने तरिकाले दिइने क्षेत्र हो। यस्तोमा संरक्षित शिक्षा भनेको त पक्कै पनि वन्यजन्तु अथवा आरक्षण कुनै दिवस मनाउने त्योसँग जोडिन जान्छ, तर विद्यालयको भवन बनाउने कुरा जोडिन्छ त जोडिँदैन नि, यो होइन। अरू त हेर्नुहोस् त, इको क्लब गठन गर्ने, वातावरणसँग जोडिएको गठनहरू गर्ने कुराहरू होइन, कुनै क्लबहरू गठन गर्ने कुराहरू, वन्यजन्तु सप्ताह मनाउने कुराहरू, संरक्षण सम्बन्धी गोष्ठी गर्ने कुराहरू, यी त इम्पोर्टेन्ट हुन्, यी त चाहिँ संरक्षित शिक्षाभित्रै पर्छन्। तर विद्यालयको भवन बनाउनेहरू कुनै ठुलो भौतिक संरचनाहरू निर्माण गर्ने कुराहरू त होइन नि, होइन? त्यही भएर कुन पर्दैन होइन भने, कुन होइन भन्यो भने विद्यालयको भवन बनाउने कुरा होइन भन्ने चाहिँ सम्झिने है साथीहरू। ल क्लासको लागि तपाईँहरूको कर्णालीको लगायत अरू प्रदेशहरूको स्पेसल स्पेसल क्लासहरू सुचारू भइसकेको छ। अस्तिबाट थुप्रै साथीहरू जोइन भइसक्नु भएको छ। अब तपाईँहरू जोइन गरेर आफ्नो बेसिक लेभलबाट एडभान्ससम्म चाहिँ मजाले चाहिँ कुनै पनि लिखितमा चाहिँ कमजोर नहुने तरिकाले लिखित र अन्तर्वार्ताको तपाईँले तयारी गर्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 3 जाउँ, यस प्रकार रहेको छ। निकुञ्जभित्र गस्ती गर्दा प्रयोग हुने उपकरण तलका मध्ये कुन अथवा कुन हुन् है, हो अथवा हुन्। दिएका मध्ये चाहिँ निकुञ्जभित्र चाहिँ अथवा विशेष गरी गस्ती गर्दाखेरि प्रयोग हुन्छ त क्यामेरा हो कि, क क्यामेरा, ख क्लिनोमिटर, ग टेप, घ एभनेज लेभल है। तपाईँलाई यसरी परीक्षामा सोध्यो भने अब हेर्नुहोस् त, निकुञ्जभित्र गस्ती गर्दाखेरि हामीलाई चाहिँ गस्तीको सामग्री कुन हो भन्न खोजेको कि, पक्कै पनि गस्तीको सामग्री कहिलेकाहीँ चोरी निकासी भयो अथवा कुनै वन्यजन्तुहरू भेटियो घाइते भने हामीले त फोटो त खिच्न पर्छ नि होइन, यो चाहिँ हो। तर अर्को यो क्लिनोमिटर किन आवश्यक, यो त रुख नाप्ने उचाइ हो, रुखको उचाइ नाप्ने है, रुखको उचाइ नाप्नको लागि प्रयोग गरिने के को त रुखको है उचाइ नाप्ने, रुखको उचाइ नाप्न प्रयोग गरिने हो। अब टेप त व्यास नाप्ने हो, विशेष गरी साधारण टेप। एभरेज लेभल पनि तपाईँले चाहिँ हाइट नाप्छ नर्मली है। यी कुराहरू हुन्। भन्नु खोजेको हामीलाई क्यामेरा चाहिँ चाहियो कि गस्तीको उपकरण कुन हो त क्यामेरा हो भने चाहिँ सम्झिनु पर्यो है त। 4 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। आयुसिएनमा हाल कुल कति सदस्य राष्ट्रहरू रहेका छन्? आयुसिएन है 5 अक्टोबर 1948मा चाहिँ के भएको त स्थापना भएको है, स्थापना भएको कहाँबाट त फ्रान्समा भएको, एफआरएनसी फ्रान्समा भएको। अब हेर्नुहोस् है, आयुसिएनले चाहिँ के गर्छ त, आयुसिएनका चाहिँ 9वटा चाहिँ के छन् त श्रेणीहरू छन् है, 9वटा श्रेणीहरू छन्, यसका 9वटा श्रेणीहरू छन्। त्यसपछि गएर चाहिँ तपाईँलाई आयुसिएनको बारेमा के सोध्न सक्छ त भन्दाखेरि चाहिँ आयुसिएनका 9वटा श्रेणीहरू छन् है। अब यसमा चाहिँ कुल सदस्य राष्ट्रको सङ्ख्या कति छ, कति चाहिँ पार्टिजहरू छन्, मेम्बरहरू छन्, सदस्य राष्ट्रहरू छन् भनेर सोध्न सक्छ। क 160, ख 170, ग 180, क 185 भनेर सोध्यो भने यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर हो ख 170 राष्ट्रहरू चाहिँ साइटिसको चाहिँ एउटा सदस्यता लिएका छन् भन्ने चाहिँ सम्झिने तपाईँहरूले है। अब आयुसिएनले चाहिँ यसको चाहिँ रातो किताब रेड डाटा बुक भन्ने प्रकाशित कसले गर्यो भनेर सोध्न सक्छ। यो रेड डाटा बुक है, यो रातो किताबको सूचीमा जुन 9वटा श्रेणी छन् त्यसैभित्र चाहिँ प्रत्येक प्रजातिलाई चाहिँ त्यही अनुसार सूचीकृत गर्छ रेड डाटा बुक। है, 1964मा त्यो किताबको चाहिँ प्रकाशित एउटा इस्टाब्लिस भएको भनेर चाहिँ सम्झिने है। यो रेड डाटा बुकको सुरुवात चाहिँ 1964मा भएको भनेर चाहिँ सम्झिने है त। ल अब हामी अगाडि बढौँ। क्वेसन नम्बर कतिमा भने 5मा जाउँ है। तलका मध्ये कुन संरक्षित पन्छी होइन? दिएको मध्ये संरक्षित पन्छी चाहिँ कुन होइन? क सेतो गरुड, सेतो ढुकुर, ख सानो खरमयुर, ग डाँफे, घ मुनाल। दिएका मध्ये कुन चाहिँ संरक्षित पन्छी होइन त? सेतो ढुकुर चाहिँ हाम्रो संरक्षित पन्छी होइन। यो संरक्षित पन्छीको प्रजाति कति छन् भन्यो भने 9वटा प्रजाति, 9 प्रजातिलाई चाहिँ संरक्षितको सूचीमा राखेको छ भनेर सम्झिने। तर त्यही तपाईँहरूलाई चाहिँ 9वटा प्रजाति भने चाहिँ सम्झिने तपाईँहरूले है, 9वटा। तर त्यही साइटिसमा भन्यो भने सिआइटिआइएस साइटिसमा भन्यो भने कति छ त? 113 प्रजाति छन् भनेर सम्झिने है, 113 प्रजाति है। नेपालमा पाउने पन्छीको प्रजाति भनेर सोध्न सक्छ। नेपालमा पाइने प्रजाति है, नेपालमा पाइने पन्छी प्रजाति। फेरि कुरा बुझ्नलाई पहिला है, कुरा बुझ्नलाई साथीहरू मैले के भने नेपालमा चाहिँ संरक्षित, यो नेपालमा संरक्षित, नेपालमै लेखिदिइहालौँ, झुकिनुहुन्छ तपाईँहरूले। नेपालमा नेपाल सरकारले संरक्षितको सूचीमा राखेको है, संरक्षित सूचीमा राखेको भनेर सोध्न सक्छ। नेपालमा संरक्षित सूचीमा राखेको प्रजाति कति छन् त? 9वटा छन् है। डिएनपिडब्ल्युसीले राखेको 9वटा भनेर सम्झिनुहोस्। साइटिसमा 113वटा प्रजाति चाहिँ नेपालको चाहिँ साइटिसमा सूचीकृत छन् भन्ने सम्झिने। नेपालमा पाइने पन्छी प्रजाति भनेर सोध्न सक्छ। नेपालमा कुल कति पन्छी प्रजाति पाइन्छ टोटल भन्यो भने 902 प्रजाति पाइन्छ भन्ने चाहिँ सम्झिने है। 902 प्रजाति नेपालमा टोटल चराचुरुङ्गीको प्रजाति कति छ भन्यो भने अहिलेसम्म 902 छ भन्ने सम्झिने। यसको तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो भने बिसिएन, बर्ड कन्जर्भेसन नेपाल भन्छौँ। के भन्छौँ त्यसलाई? बिसिएनको पुरा रूप के हो भनेर सोध्न सक्छ। बर्ड कन्जर्भेसन नेपाल है, नेपाल पन्छीविद भन्छ, बर्ड कन्जर्भेसन नेपाल है। स्थापना कहिले भयो यसको भनेर सोध्न सक्छ। यो बिसिएनको स्थापना चाहिँ 1995मा भएको है, यो पनि सोध्न सक्छ। ल साथीहरू कुरा बुझ्नु होला है। बाँकी त सानो खर मयुर डाँफे मुनाल भनेका त हाम्रा संरक्षित पन्छीहरू 9वटा प्रजाति छन् संरक्षितको सूचीमा राखेको नेपाल सरकारले भने चाहिँ सम्झिने। साइटिसमा 113 प्रजाति रहेछन्। नेपालमा टोटल पाइने प्रजाति पन्छी चाहिँ 902 रहेछन्। यो पन्छीहरूको तथ्याङ्क सार्वजनिक गर्ने निकाय बिसिएन रहेछ, बर्ड कन्जर्भेसन नेपाल। यसको स्थापना 1995मा भएको रहेछ भने चाहिँ सम्झिने। ल प्रश्न नम्बर 6मा जाउँ। सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा कति प्रतिशत महिला सहभागिता हुनुपर्छ? यो धेरै पटक सोधिसकेको छ साथीहरू, अब तपाईँहरूलाई यसपटक पनि फेरि सोध्छ। सामुदायिक वनको उपभोक्ता समिति गठन गर्दाखेरि त्यसमा महिलाको प्रतिनिधित्व कति हुनुपर्छ त? महिला र पुरुष भनेका त एक सिक्काका दुई पाटाहरू हुन् होइन, एक रथका दुई पाङ्ग्राहरू हुन् भन्ने सुन्नुभएको छ नि। भनेको महिला र पुरुष चाहिँ 50-50% हुनुपर्छ। चारवटा ठुला पोस्टहरू अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सचिव मध्ये दुईटा महिलालाई दिने, दुईटा पुरुषले लिने है। अध्यक्ष र सचिव एउटाले लिने, उपाध्यक्ष र कोषाध्यक्ष एउटाले लिने त्यो व्यवस्था छ। तपाईँले चाहिँ कुनै महिलालाई अध्यक्ष दियो भने सचिव दिन पर्यो, उपाध्यक्ष दियो भने कोषाध्यक्ष दिन पर्यो। त्यसरी दिएर चाहिँ के गर्ने गरिन्छ त? चारवटा मध्ये ठुला पोस्टहरूमध्ये दुईटा महिलालाई दुईटा पुरुषलाई गरेर यो सामुदायिक वन उपभोक्ता समितिको समिति गठन गर्ने चलन छ भन्ने चाहिँ सम्झिनु पर्यो है। 50-50% है त। ल प्रश्न नम्बर हामी 7मा जाउँ। यस प्रकार रहेको छ। पर्यटन अन्तर्गत तलका मध्ये कुन पर्दैन? यो दिएको मध्ये पर्यटन कार्यक्रम कुन होइन? पर्यटन भनेको इको टुरिज्म है, इको इसिओ इको टुरिज्म। इको भनेको इन्भाइरोमेन्ट, टुरिज्म भनेको पर्यटकीय गतिविधि भनेको प्रकृतिमैत्री गतिविधि, प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप नै हामीले पर्यटन भन्छौँ। प्रकृतिमैत्री गतिविधि भनेको केही गर्नको लागि, पर्यटकीय गतिविधि गर्नको लागि प्रकृति चाहिन्छ भनेर सम्झिनु पर्यो है। नेचरमा गरिने जस्तै पर्वतारोहण भनेको माउन्टेन क्लाइम्बिङ, यो पनि त हामीले प्रकृति एउटा इन्भाइरोमेन्ट चाहियो नि होइन, नेचर चाहियो नि। हवाई दृश्य अवलोकन, त्यसै गरी चाहिँ औषधि उपचारको कुराहरू, हात्ती चढेर बिहार गर्ने कुराहरू, यो दिएको मध्ये चाहिँ विकल्प कुन हो त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो पर्वतारोहण, हवाई दृश्य अवलोकन, औषधि उपचार, हात्ती चढेर बिहार भनेको अब जस्तै यो पनि के हो त? प्रकृतिमती गतिविधि हो। हवाई अवलोकन गर्ने कुराहरू यो पनि हो, पर्वतारोहण पनि हो, तर औषधि उपचार चाहिँ के हो त? यो चाहिँ पर्दैन है। दिएको मध्ये औषधि उपचार भन्ने चाहिँ पर्दैन भन्ने चाहिँ सम्झिनु पर्यो। औषधि उपचार भनेको त के हो त? प्रकृति हो कि हामीले फार्मेसीबाट पनि त औषधि उपचार गरेका हुन्छ नि, त्यो अर्थ खुलाएन कि। ल प्रश्न नम्बर 8मा जाउँ। यस प्रकार रहेको छ। वृक्षारोपण गरिने तरिका सिकाउनको लागि प्रसार प्रसारको कुन माध्यम प्रयोग गर्दा प्रभावकारी हुन्छ? जस्तै वृक्षारोपण गर्ने तरिका है, अब बिरुवा कसरी रोप्ने भन्ने कुराहरू के, एउटा जमिनमा चाहिँ ल वृक्ष बिरुवा रोप्नु पर्यो भन्ने कुराहरू आयो भने बिरुवा रोप्नको लागि चाहिँ यो तरिका सिकाउनको लागि सबैभन्दा उपयुक्त माध्यम चाहिँ कुन हुनसक्छ, कुन चाहिँ बढी प्रभावकारी हुनसक्छ? क स्थलगत प्रदर्शनी गरेर, ख टेलिभिजनबाट देखाएर, ग पोस्टर वा पम्पलेट फ्लेक्सबाट बाँडेर, घ माथिका सबै भनेको छ। भन्न खोजेको चाहिँ केही कुराहरू चाहिँ जो प्र्याक्टिकल्ली सिकाइयो भने त्यो बढी सिकिन्छ नि होइन। जस्तै केही कुराहरूलाई चाहिँ तपाईँले चाहिँ डेमो देखाएर होइन, यसरी हुन्छ, यसरी चाहिँ पानी हाल्ने, यसरी चाहिँ खाल्डो खन्ने, यतिसम्म जरा गाड्ने, यो पानी माटोको चाहिँ यति रेसियो मिलाउने, सबै कुराहरू चाहिँ एउटा फिल्मै गरेर यसरी खनेर देखाइयो भने त्यो त मान्छेले चाँडै चाहिँ सिक्छन् नि होइन। त्यही भएर चाहिँ के बुझ्नु पर्छ भन्दा चाहिँ यो स्थलगत प्रदर्शनी भनेको फिल्ड डेमोन्स्ट्रेसन, फिल्डमै गएर देखाउने कुराहरू, बिरुवा कसरी रोपिन्छ भन्ने कुराहरू चाहिँ फिल्ड डेमो देखायो भने, यो डेमोन्स्ट्रेसन गर्यो भने त्यो कुराहरू त बढी चाँडै सिक्छन् नि मान्छेहरूले होइन, प्रभावकारी पनि हुन्छ। अब टेलिभिजनबाट रेडियोबाट चाहिँ फुकेर देखाएर त्यो मान्छेले त्यति सिक्दैनन्। अब यो वृक्षारोपण गर्दाखेरि पनि हामीले नर्मली चाहिँ खाडलको साइज कति हुन्छ भनेर सोध्छ है। यो वृक्षारोपण गर्ने यहाँ कुरा आएको हुनाले मात्रै है, वृक्षारोपण गर्ने, रोपण गर्ने खाडल साइज है, खाडल साइज। अब हेर्नुहोस् त, नर्मली चाहिँ हामीले खाडल साइज खन्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ अब यो 15 सेन्टिमिटर जति त हामीले माटो मात्रै भर्छौँ है, 15 सेन्टिमिटरसम्म त माटो मात्रै भर्छौँ। हेर्नुहोस् त, एउटा वृक्षारोपण गर्ने सामान्य बिरुवाको लागि चाहिँ है, वृक्षारोपण गर्ने सामान्य बिरुवा, सामान्य बिरुवा ल सामान्य भनेको रुखजन्य बिरुवाहरू, सामान्य बिरुवाको केसमा हामीले के गर्छौँ त 30 सेन्टिमिटर लम्बाइ भएको, 30 सेन्टिमिटर चौडाइ भएको र 30 सेन्टिमिटर उचाइ भएको चाहिँ यो चाहिँ खाडलको साइज खन्छौँ है। खाडल सामान्य बिरुवाको लागि खाडलको साइज कति खन्छौँ त त्यो बिरुवा रोप्दाखेरि 30 centimetre 30 centimetre by 30 सेन्टिमिटरको खाडलको साइज खन्छौँ। अनि तपाईँलाई चाहिँ यो फलफुल र डालेघाँस प्रजातिको केसमा भन्न सक्छ है, फलफुल र डालेघाँस है, डालेघाँस प्रजातिको केसमा चाहिँ खाडलको साइज भन्न सक्छ। डालेघाँस र फलफुल प्रजातिको खाडलको साइज है, खाडल साइज भनेर सोध्यो भने हामीले के भन्छौँ त साथीहरू, त्यतिखेर हामीले चाहिँ 45 सेन्टिमिटर इन्टु 30 बाई 30 सेन्टिमिटरको खाडल साइज खन्नुपर्छ भनेर चाहिँ सम्झिने यो है। यो दुइटै टिपोट गर्नुहोस्, यो इम्पोर्टेन्ट छ साथीहरू है, अहिले नपढेर सम्भवै छैन कि है। कुरा बुझ्नुभयो नि। यसमा चाहिँ हामीले चाहिँ खाडल खन्दाखेरि चाहिँ कति खाडलको साइज कस्तो हुनुपर्छ भनेर सोध्छ। फलफुल र डालेघाँस प्रजातिको साइज भनेको चाहिँ नर्मली 45 सेन्टिमिटर बाई 30 बाई 30 सेन्टिमिटरको खाडलको साइज खन्नुपर्छ। त्यसै गरी चाहिँ सामान्य बिरुवाहरू जुन छन् रुख प्रजातिहरू, त्यसको केसमा चाहिँ 30 by 30 by 30 सेन्टिमिटरको खाडलको साइज खन्नुपर्छ है। यो कुराहरू चाहिँ बुझ्ने। अनि नर्मल्ली चाहिँ तपाईँलाई चाहिँ अर्को के सोध्न सक्छ त, यस्ता सामान्य बिरुवाहरूको एक खाल्डोदेखि अर्को खाल्डोको दूरी कति राख्नुपर्छ भनेर सोध्यो भने हामीले दुई साढे दुई मिटर अघि हिसाब पनि दिएको थियो नि, साढे दुई मिटर इन्टु साढे दुई मिटरको दूरी राख्नुपर्छ। कुरा बुझ्नु होला, मैले के भने कुनै पनि बिरुवा सामान्य वृक्षारोपण गर्ने बिरुवा एक खाल्डोदेखि अर्को खाल्डो अथवा एक बिरुवादेखि अर्को बिरुवाको दूरी कति हुन्छ भनेर सोध्यो भने यो स्ट्यान्डर्ड साइज, स्ट्यान्डर्ड दूरी कति हुन्छ त साढे दुई दुई मिटरको दूरी राख्नुपर्छ। तर यो डालेघाँस र फलफुल प्रजातिको केसमा चाहिँ दूरी कति कति राख्नुपर्छ, एउटा फलफुलको बोटदेखि अर्को फलफुलको बोटको दूरी कति राख्नुपर्छ भन्यो भने 5 मिटर इन्टु 5 मिटरको दूरी राख्नुपर्छ भनेर सम्झिने। हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ साथीहरू है, इम्पोर्टेन्ट छ कि छैन? 5 मिटर इन्टु 5 मिटर इन्टु 5 मिटरको दूरीमा राख्नुपर्छ भनेर सम्झिनुहोस्। तपाईँलाई प्रत्येक कुराहरू चाहिँ एउटै कुरामा पढाइदिन पर्छ कि है, नभए त क्लासमा एउटा मात्रको टुक्क एन्सर भन्यो होइन, पढाउँदाखेरि पनि एउटाको मात्र टुक्क भन्यो भने त्यो सम्भव हुँदैन। सबै कुराहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ सकभर अब यो पढाउन सकियो भने विद्यार्थीले उतिखेरै बुझ्छ, अर्को ठाउँ पढ्न पर्दैन। नभए त कतिवटा किताब किनेर सम्भव छ त है, किताब किन्दै किन्दै जिन्दगी जान थालिसक्यो तर नाम निस्किँदैन भनेको के हो त? त्यो किताब मात्रै पढेर भएन कि किताबभित्रको चाहिँ कन्टेन्ट बेस हुनु पर्यो, धेरै कुराहरू चाहिँ एकैचोटि सिक्ने खालको माध्यम हुनु पर्यो। त्यो भयो भने एकैचोटि सिफारिस भइन्छ है। हेर्नुहोस् त, अब परीक्षामा सोध्यो भने डालेघाँस र फलफुल प्रजातिको केसमा 5-5 मिटरको दूरी राख्छौँ। यिनीहरूको साइज, खाल्डोको साइज चाहिँ 45 सेन्टिमिटर बाई 30 बाई 30 सेन्टिमिटर हुन्छ। सामान्य बिरुवाको खाडलको साइज, वृक्षारोपण गर्ने बिरुवाको खाडलको साइज चाहिँ हामीले 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटर खन्छौँ खाडल चाहिँ। अनि यसको चाहिँ दूरी भनेको साढे दुई दुई मिटर राख्छौँ भनेर सम्झिने। अब वृक्षारोपण भन्ने आइसक्यो, शब्द आइसकेपछि अब यहाँ एउटा शब्द के सोध्न सक्छ त भन्दा चाहिँ यो राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ भनेर सोध्न सक्छ है। नेसनल प्लान्टेसन डे, राष्ट्रिय वृक्षारोपण दिवस है, वृक्षारोपण दिवस पनि सोधेको छ। अब यो पनि सोध्न सक्छ।
राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ भन्यो भने हामीले के भन्छौँ त? पक्कै पनि असाढ महिना थियो, असाढमा हामी के गर्दै थियौँ त? पानीमा भिजेर हामीले के गर्दै थियौँ त? वृक्षारोपण गर्दै थियौँ है। तपाईँले चाहिँ राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइने? असाढ 14मा है। तर नर्मली वृक्षारोपणका लागि उपयुक्त महिनाको हिसाबले सोध्यो भने फेरि साउन महिना है, उपयुक्त महिनाको हिसाबले सोध्यो भने साउन महिना, तर वृक्षारोपण गर्ने महिना भनेको असाढको 14 गते हामीले वृक्षारोपण नेपालमा दिवस मनाउँछौँ भने चाहिँ सम्झिने है। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। ल अगाडि बढौँ अब। अब सबै कुराहरू भन्न त मन लाग्थ्यो तर भिडियो लेन्दी हुन्छ साथीहरू है। त्यसको लागि चाहिँ तपाईँले चाहिँ डिटेल पढ्ने हो भने एकैचोटिमा सिफारिस हुने तरिकाले गहन अध्ययन गर्ने हो भने दिएको नम्बरमा वाट्सएप गरेर आनन्दसँग क्लास जोइन गरेर जोइनिङ डेजदेखि लिएर फाइनल इक्जामसम्म पढ्ने, जहिले परीक्षा हुन्छ त्यहिलेसम्म पढिराख्ने हो। ल अगाडि बढौँ, प्रश्न नम्बर 9मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा कति प्रकारको पारिस्थितिकीय प्रणाली रहेका छन्? अब यो त मैले धेरै पटक पढाइसकेँ है। नेपालमा कति प्रकारको पारिस्थितिकीय प्रणाली छन् भनेर सोधेको तपाईँले चाहिँ धेरै पटक पढाइसक्यो। अब यसको उत्तर तपाईँले पहिला कमेन्ट गर्नुहोस् है, यसको उत्तर तपाईँले कमेन्ट गर्नुहोस्। अब मैले उत्तर भन्नुभन्दा पहिला कमेन्ट गर्नुहोस् त। सब्सक्राइब पनि गर्नुहोला है। आज 30K पुऱ्याउनु पर्छ साथीहरू है, 30K पुऱ्याउनु पर्छ। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, नेपालमा कति प्रकारको पारिस्थितिकी प्रणाली पाइन्छ भने चाहिँ यो लगभग 3देखि 4 पटक सोधिसक्यो यो प्रदेशको परीक्षाहरूमा। अब यसमा 110, 75, 118 र 10 100 भनेको चाहिँ यसको तपाईँले ढुक्कका साथ 118 भनेर सम्झिने है। नेपालमा 118 प्रकारको पारिस्थितिकी प्रणाली पाउँछ, इकोसिस्टम, यसलाई हामीले इकोसिस्टम भन्छौँ होइन। के भन्छौँ त? इकोसिस्टम भन्छौँ होइन। इकोसिस्टम भनेको पारिस्थितिकी प्रणाली भने चाहिँ सम्झिने है। अब ल हेर्नुहोस् त, अब यसमा अगाडि बढौँ। अब यो पारिस्थितिकी प्रणालीमा पनि तपाईँलाई कहिलेकाहीँ के सोध्छ त भन्दा चाहिँ संरक्षित क्षेत्रभित्र कति पाउँछ, संरक्षित क्षेत्र बाहिर कति पाउँछ भनेर सोध्छ। 80 प्रकारको पारिस्थितिकी प्रणाली चाहिँ संरक्षित क्षेत्रभित्र, संरक्षित भनेको निकुञ्ज आरक्षणभित्र, संरक्षित क्षेत्रभित्र पाउँछ भने चाहिँ सम्झिने 80। अनि 38 चाहिँ के भयो त? संरक्षित क्षेत्र बाहिर, विशेष गरी राष्ट्रिय वनमा भनेर सम्झिनु पऱ्यो, बाहिर पाउँछ। यो 180 पनि 18 पनि कसरी पुग्यो भनेर सोध्छ है। यो हामीले चाहिँ अब फरेस्ट टाइप भनौँ अथवा चाहिँ वनस्पति भनेर भन्दा पनि हुन्छ, तपाईँले एउटै कुरा हो है। कहाँनिर लेख्दै यहाँ लेखेँ है, वनस्पति पारिस्थितिकी प्रणाली पनि भनेर सोध्छ। वनस्पति पारिस्थितिकीय प्रणाली, वनस्पतिकीय पारिस्थितिकीय प्रणाली कति छ भनेर सोध्यो भने हाम्रो 112 छ भनेर चाहिँ सम्झिने, यसैलाई 118 पुर्याउने हो। त्यसै गरी तपाईँलाई चाहिँ कृषि भनेर सोध्न सक्छ, कृषि वन प्रणाली है, कृषि वन एकदम एग्रो फरेस्ट्री यो इकोसिस्टम भनेर सोध्यो, कृषि वन पारिस्थितिकी प्रणाली भनेर सोध्यो भने 4 प्रकारको भनेर सम्झिने। अब हिमालमा हिउँ पर्छ होइन, हिउँ पऱ्यो भनेको स्नो बढी हो, अथवा चाहिँ हिमालमा चट्टान पनि छ, स्नो अथवा रग एउटै कुरा हो, त्यो रग बढी भनेर सम्झिनुहोस्। यो कति छ त? एउटा छ। त्यही हिमालको हिउँ चाहिँ तराईमा आएर पानी हुने हो नि त होइन, हिमालको हिउँ बग्लेर तराईमा पानी हुने हो, नदीनाला खोला खोल्सा हुने हो, वाटर बडी भनेर सम्झिनु पऱ्यो। यो एउटा भएर कति भयो त? अब जोड्नुहोस् त, 112 र 4 116, 17 2 18 भयो है। कति भयो त? 118 भयो। हो, यसरी चाहिँ 118 प्रकारको पारिस्थितिकी प्रणाली भयो भने चाहिँ सम्झिनु पऱ्यो है। कुरा बुझ्नुभयो नि? ल हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ अब यो पारिस्थितिकी प्रणाली चाहिँ कसले डिस्कभर गर्यो भनेर सोध्न सक्छ, त्यतिसम्मको नसोध्ला वनरक्षकलाई, तर अरू फरेस्टर रेन्जरलाई कहिले काहीँ काम लाग्छ। यो पारिस्थितिकी प्रणाली चाहिँ डिस्कभर कसले गर्यो है, कसले पत्ता लगायो, डिआइएससिओभिआरडी डिस्कभर भनेर सोध्यो भने, कसले पत्ता लगायो भनेर सोध्यो भने हामीले के भन्छौँ त? हु डिस्कभर the ecosystem भनेर सोध्यो भने डिस्कभर कसले गरेको त? आर्थुस अथवा एजे टेन्सले भनेर सुन्नुभएको छ, आर्थुर टेन्सले है। कहिले? 1935मा, 1935मा, 1935 है, 1935, 1935, 3 र 5 35, 1935 है, 1935मा गरेका हुन् भनेर सम्झिनु पर्यो है। कुरा बुझ्नुहोस्। तर यसको फादर को भन्यो भने, फादर को भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ है। फादर को भन्यो भने इपी, ल हेर्नुहोस्, यसको फादर को भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। ल ठिकै छ, यसैलाई मान्नुहोस् अहिले चाहिँ तपाईँले है। तपाईँलाई चाहिँ युजिनी ओडिएम भन्ने छन् है, युजिनी ओडिएम हो, यिनीलाई चाहिँ पाइनियर भन्छ कि एउटा इकोसिस्टमको पाइनियर भनेको युजिनी ओडियम भन्छ। ल, यो पारिस्थितिकी प्रणालीको बारेमा चाहिँ यो नेपालमा पाउने कुराहरू चाहिँ पढ्नु होला। त्यसमा मध्ये सबभन्दा धेरै पारिस्थितिकी प्रणाली चाहिँ हाम्रो भौगोलिक हिसाबले कहाँ पाउँछ भनेर मध्य पहाडमा 53 पाउँछ भनेर चाहिँ सम्झिने है। 53 चाहिँ मध्य पहाडमा पाउँछ भनेर सम्झिने। यो तपाईँलाई परीक्षामा सोध्न सक्छ। ल, प्रश्न नम्बर 10मा जाउँ। यस प्रकार रहेको छ, उपभोक्ता समूहका पदाधिकारीले के गरेमा कसुर गरेको मानिन्छ? जस्तै कुनै पनि वनको उपभोक्ता समूहले के गल्ती गरेको खण्डमा चाहिँ त्यो कसुर हो त? क रकम हिनामिना गरेमा, ख विधान विपरीत कुनै कार्य गरेमा, ग कार्ययोजना विपरीत कुनै कार्य गरेमा, डी माथिका सबै भनेको चाहिँ यो सबै गलत काम हो नि। कुनै पनि उपभोक्ता समूहले रकम हिनामिना गर्यो, कार्ययोजना विपरीत काम गर्यो, विधान विपरीत काम गर्यो, मनपरी तरिकाले गरे, वनलाई विनाश हुने कामहरू गरे होइन, गलत गतिविधिहरू गरे भने त्यो सबै चाहिँ कसुर हो भनेर चाहिँ सम्झिने है त साथीहरू। ल, प्रश्न नम्बर 11मा जाउँ। यस प्रकार रहेको छ, तल दिएका जडीबुटी मध्ये कुन चाहिँ सङ्कलन गर्न, उपयोग गर्न, बिक्री वितरण गर्न, ओसार पसार गर्न र विदेश निकासी गर्नका लागि प्रतिबन्ध लगाइएको छ? ल, एउटा 0.5 नम्बरको क्वेसन स्योर तपाईँहरूलाई परीक्षामा है। यो क्वेसन लगभग लगभग 99.99% सोध्नेवाला प्रश्न हो। तल दिएका जडीबुटी मध्ये कुन चाहिँ सङ्कलन गर्न, उपयोग गर्न, बिक्री वितरण गर्न, ओसार पसार गर्न र विदेशी निकास गर्न भनेको पूर्ण रूपमा प्रतिबन्धित जडीबुटी कुन हो भनेर सोध्न सक्छ। क पाँचौँले हो कि, ख ओखरको बोक्रा हो कि, ग माथिका क र ख दुवै हुन् कि, घ जटामसी भनेको छ। यो सही उत्तर के हो त? यी माथिका दुवै के हुन् त? पूर्ण प्रतिबन्धित हुन्, ओपा भनेर सम्झिने है। हाम्रो डायलग फेमस छ नि होइन नेपालभरि, ओपा भनेको चाहिँ के हो त? अब उता ओप्पा भनेको तपाईँले कोरियनमा के भन्छ? गर्लफ्रेन्डले बोयफ्रेन्डको नाम ओप्पा राखिदिन्छ नि निकनेम होइन, त्यो होइन। ओपा भनेको ओखरको बोक्रा र पाँच औँले भनेर सम्झिने। यसलाई ड्याक्टराइजिया हेटागरिया भन्छ है, हत्तजडी पनि भन्छ, हत्तजडी पनि भन्छ यसलाई है। अर्को ओखरको बोक्रा विशेष गरी चाहिँ यो राष्ट्रिय वनको है, राष्ट्रिय वनको, ल रावलेको राष्ट्रिय वनको मात्र यो फेरि है। यो दुईटा चाहिँ पूर्ण प्रतिबन्धित हुन्, यिनीहरूलाई केही पनि गर्न मिल्दैन। सङ्कलन, उपयोग, बिक्री वितरण, ओसार पसार, विदेश निकासी मिल्न केही गर्न मिल्दैन, पूर्ण प्रतिबन्धित रहेछ भनेर सम्झिने। अर्को तपाईँलाई चाहिँ यो जटामसीको चाहिँ व्यवस्थापन निकाय कुन हो भनेर सोध्न सक्छ। जटामसीको लागि चाहिँ व्यवस्थापन निकाय, जटामसीको व्यवस्थापन निकाय कुन हो भनेर सोध्यो भने जटामसीको व्यवस्थापन निकाय चाहिँ अरूको चाहिँ अरू भए पनि चाहिँ व्यवस्थापनको चाहिँ को हो? डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय हो भनेर सम्झिने। जटामसीको केसमा चाहिँ फरक छ, डिभिजन वन कार्यालय यसको व्यवस्थापन निकाय भनेर सम्झिने है। यो कुराहरू बुझ्नु होला। प्रश्न नम्बर 12मा जाउँ। सामुदायिक वन कार्ययोजनाको अवधि कति वर्षसम्मको हुन्छ? क 5 वर्ष, ख 5 वर्षभन्दा कम, ग 10 वर्षसम्म, घ अवधि उल्लेख भएको हुँदैन भनेको छ। सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ भन्यो भने हामीले अधिकतम अवधि नै लिन्छौँ, 10 वर्षसम्मको हुन्छ भनेपछि सम्झिने। न्यूनतम 5 वर्ष, अधिकतम 10 वर्ष, यसरी सोध्यो भने पनि 10 वर्षकै कार्ययोजना अवधि हुन्छ सामुदायिक वनको भनेर सम्झिने। सामुदायिकको साझेदारीको 10 वर्षै हुन्छ भने चाहिँ सम्झिने है। 13मा पाँच औँले जडीबुटीको वैज्ञानिक नाम के हो? क जुग्लान रेजिया, ख ड्याक्टराइजिया हेटागेरिया, ग एबिज स्पेक्टेबिलिटिज, घ सोरिया रोबस्टा। वैज्ञानिक नाम जडीबुटीबाट एउटा क्वेसन स्योर सोध्छ, त्यसमा प्रतिबन्धित जडीबुटीहरू पढ्न सक्छ साथीहरू है। पाँच औँली भनेर अघि तपाईँले पढ्नु भएको छ, पाँचवटा औँला भएको जस्तो हत्तजडी भन्छौँ हामीले। यो जुग्लान रेजिया भनेको यसको नाम के रहेछ त? यसको नाम त ओखरको हो, ओखर हो। अब हेर्नुहोस्, एबिज स्पेक्टेबिलिटिज भनेको चाहिँ के हो? ल भन्नुहोस् त, एबिज स्पेक्टेबिलिटिज भनेको के हो? यसलाई चाहिँ हामीले तालिसपत्र भन्छौँ। सोरिया रोबस्टा भनेको चाहिँ साल अथवा सखुवा भन्छौँ है, यो सखुवा भन्छौँ, साल अथवा सखुवा। अब बच्यो कुन त? ड्याक्टराइजिया हेटागेरिया। यही भनेको चाहिँ के हो त? यो चाहिँ पाँच औँले हो भने चाहिँ सम्झिनु पर्यो है, यो चाहिँ पाँच औँले हो भने सम्झिने। ल, 14 नम्बरमा जाउँ। रानीताल कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ? क चितवन राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घ पर्सा राष्ट्रिय निकुञ्ज। रानीताल भन्यो भने रानी चाहिँ कहाँ रहेछन् त? रानी त पश्चिममा रहेछन्, शुक्लाफाटामा रहेछन् भने चाहिँ सम्झिनु पर्यो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रानीताल छ भने चाहिँ सम्झिने है, त्यो निकुञ्जभित्र रानीताल छ भने सम्झिने। 15 नम्बरमा जाउँ। नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ? है, नेपालको कुल भूभागको कति प्रतिशत चाहिँ यो संरक्षित क्षेत्रले ओगटेको छ, प्रोटेक्टेड एरियाले। नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या कति छ? 21वटा छ। ख्याल गर्ने है, तपाईँलाई चाहिँ यो क्वेसनहरू सोधिराख्न सक्छ, छायानाथ अथवा सेफोक्सुन्डोको बारेमा सोध्न सक्छ। मैले अगाडिको भिडियोमा धेरै छलफल गरिसकेको छु, भिडियोहरू हेर्नु होला। क 22%, ख 23%, ग 24%, घ 25%। नेपालमा संरक्षित क्षेत्रले कति ओगटेको छ भन्यो भने यसको 23% सही मान्ने। 23मा पनि अझै तपाईँलाई यसरी डटमा पनि दिन सक्छ, यसरी पनि दिन सक्छ, नभए 23 पोइन्ट त्यसरी दियो भने पनि 23.39% हो भनेर चाहिँ सम्झिने। अथवा कहिलेकाहीँ यसलाई राउन्ड अप यस्तो कङ्क्रुरेन्ट गर्दाखेरि चाहिँ 23.4% अप्सन पनि हुन्छ है, 4 पनेको 40, कुरा बुझ्नुभयो नि, एउटै कुरा हो भनेको। यस्तो अप्सन दियो भने पनि यो दिए पनि कुनै एउटा दिने हो, एउटै हो भनेर सम्झिने है। ल प्रश्न नम्बर 16मा जाउँ। यस प्रकार रहेको छ, हामी 15बाट 16मा पुग्यो र। ल ठिक छ साथीहरू है, सब्सक्राइब पनि गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। यस्तो भिभिआई प्रश्नहरू लिएर उपस्थित हुन्छौँ है। तपाईँले चाहिँ टार्गेट 30 के को छ है, 30,000 पुऱ्याउनु होला। अब लगभग लगभग 30को आसपास छौँ हामी। सो सबैले चाहिँ सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्न पठाउनु होला है। ल कुनै रुखको काण्डलाई वृत्ताकार खण्डमा काटेर खण्डको केन्द्र हुँदै छेउसम्म लिने नापलाई के भनिन्छ भनेर सोधेको छ। कुनै रुखको काण्डलाई भनेको रुखको स्टेमलाई चाहिँ है, एउटा रुखको जस्तै यस्तो यो अलिकति रुखको स्टेम भएन है, यो सिधा मानव ल रुख सम्झिनुहोस् अहिलेलाई चाहिँ, यो काण्ड हो कि यो स्टेम भएको, यो काण्ड भनेको अब रुखलाई चाहिँ यसरी काटेर, यसरी काट्यो भने के हुन्छ, यसो गोलिया काठमा परिणत हुन्छ होइन। अब मानव यसो काठमा होला, अलिकति मिलेन, काठ हो भने सम्झिनुहोस्। हो यो काण्डलाई काटेर वृत्ताकार आकारमा काट्यो भने खण्डको केन्द्र हुँदै छेउसम्म पुग्नेलाई हामीले के भन्छौँ भनेर सोध्छ। अब यसलाई चाहिँ हामीले के भन्छौँ त, व्यास भन्छौँ कि अर्धव्यास भन्छौँ कि उचाइ भन्छौँ कि छत्र भन्छौँ भने यसलाई व्यास भन्छौँ है। यसलाई चाहिँ कुनै रुखको चाहिँ काण्डलाई वृत्ताकार खण्डमा काटेर रुखको केन्द्र हुँदै छेउसम्म पुग्नेलाई चाहिँ हामीले नापलाई के भन्छौँ त, व्यास नाप्यौँ भन्छौँ है। गोलाइ नाप्नु भनेको। प्रश्न नम्बर 17मा वन्यजन्तुको ओहोरदोहोर गर्ने बाटोलाई के भनिन्छ? वन्यजन्तुको हिडडुल गर्ने बाटोलाई अथवा ओहोरदोहोर गर्ने बाटोलाई हामीले एक शब्दमा के भन्छौँ होला? क सुविधा प्राप्त बाटो हो कि, ख जैविक मार्ग हो कि, ग फायर लाइन हो कि, ग माथिका कुनै पनि होइन। पक्कै पनि के हो त, हामीले यसलाई जैविक मार्ग भन्छौँ, बायोलोजिकल करिडोर है। BIOLOGICAL biological corridor, CORRIDOR biological corridor। नेपालमा 7वटा बायोलोजिकल करिडोर छन् भनेर सम्झिने, 2वटा प्रस्तावित छन् है। प्रस्तावित अहिलेसम्म प्रस्तावित स्वीकृत भइसकेका चाहिँ 7वटा हुन्, प्रस्तावित चाहिँ 2वटा छन् है। स्वीकृत भएका कति छन्? 7वटा, स्वीकृत 7वटा भन्ने सम्झिने। ल, प्रश्न नम्बर 18मा जाउँ। यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र भनेको के हो? मध्यवर्ती क्षेत्र भनेकै बफर जोन है। बफर जोन भनेको बफर जोन एकचोटि पुरा रूप के हो भनेर सोधेको थियो, बिजेडको पुरा रूप के हो? जे भने पनि एउटै हो। मध्यवर्ती क्षेत्र भन्नुहोस्, बफर जोन भन्नुहोस्, बिजेड भन्नुहोस्, एउटै अर्थ लाग्छ। यो भनेको के हो त? निकुञ्ज आरक्षणसँग जोडिएको वरिपरिको क्षेत्र हो कि, ख निकुञ्ज आरक्षणसँग नजोडिएको वरिपरिको क्षेत्र हो कि, ग कृषि बाली लगाउन तोकिएको क्षेत्र हो कि, ग माथिका सबै भनेको छ। मध्यवर्ती क्षेत्र भनेको निकुञ्ज र आरक्षण वरिपरि जोडिएको क्षेत्र जो स्थानीय बासिन्दालाई दैनिकी वन पैदावार प्रयोग गर्न सहुलियत होस् भन्ने तरिकाले दिएको क्षेत्रलाई हामीले मध्यवर्ती क्षेत्र अथवा बफर जोन भन्छौँ भन्ने चाहिँ सम्झिने है। प्रश्न नम्बर 19 निकै इम्पोर्टेन्ट छ, परीक्षामा सोधेको प्रश्न। वनस्पति विभागले डट डट हो भनी यकिन गरी सिफारिस गरेको आधारमा सो जडीबुटीको उपलब्धता समेतलाई दृष्टिगत गरी वन तथा भूसंरक्षण विभागले निकासी गर्न स्वीकृति दिएको अवस्थामा बाहेक विदेश निकास गर्न प्रतिबन्ध लगाएको छ। कुन चाहिँ जडीबुटी प्रतिबन्ध लगाएको छ? हेर्नुहोस् त, यहाँ थोरै बुझौँ, पहिला क्वेसनमा जाउँ। यो वनस्पति विभाग भनेको चाहिँ के हो त? नेपालमा वनस्पतिका लागि चाहिँ के हो त? यो वनस्पतिको लागि, नेपालमा वनस्पतिको लागि अथवा साइटिसमा वनस्पतिको लागि, साइटिसको वनस्पतिको, वनस्पति भनेपछि वनस्पतिको लागि, वनस्पतिको लागि चाहिँ के हो त? यो वैज्ञानिक निकाय हो। यो कहिले वैज्ञानिक निकाय र व्यवस्थापन निकाय सोधिरहेको छ है। यो के रहेछ त? वैज्ञानिक रहेछ, वैज्ञानिक निकाय रहेछ भनेर सम्झिनु पर्यो। कुन? वनस्पति विभाग वनस्पतिका लागि चाहिँ यो के हो त? वैज्ञानिक निकाय। यसले काम के गर्छ? यसले सिफारिस गर्ने काम गर्छ। सिफारिस, सिफारिस है, रिस, ल सिफारिस काम गर्ने काम यसले गर्छ। अनि अर्को यहाँ चाहिँ हेर्नुहोस् त, वन तथा भूसंरक्षण विभाग भनेको छ। पहिला वनस्पति विभागले पहिचान गर्छ जडीबुटीहरू हो कि होइन, कति सङ्ख्या छ, के पाउँछ, कुन सङ्ख्यामा पाउँछ, के प्रजाति हो, सबै कुराहरू वैज्ञानिक निकायले, वैज्ञानिकले खोज अनुसन्धान गर्ने हो। त्यसको लागि अन्तिम स्वीकृति दिने कि नदिने, विदेश लिन पाउने कि नपाउने भन्ने कुराहरू चाहिँ अन्तिम निकाय भनेको चाहिँ कुन हो त? यो वन तथा भूसंरक्षण विभाग हो। यो विभागले के गर्छ त? स्वीकृति दिने काम गर्छ है। स्वीकृति दिने काम चाहिँ कसले गर्छ? वन तथा भूसंरक्षण विभागले गर्छ। त्यही भएर यो विभागलाई के भन्छ? वनस्पतिका लागि चाहिँ वनस्पतिको व्यवस्थापन निकाय कुन हो भनेर सोध्न सक्छ। वनस्पतिको व्यवस्थापन निकाय कुन हो भन्यो भने अब व्यवस्थापन निकाय कुन हो, वैज्ञानिक निकाय कुन हो, व्यवस्थापन निकाय कुन हो? यो चाहिँ व्यवस्थापन निकाय हो भनेर सम्झिने। को चाहिँ व्यवस्थापन निकाय हो? को चाहिँ हो? वन तथा भूसंरक्षण विभाग चाहिँ व्यवस्थापन निकाय हो वनस्पतिको लागि। वैज्ञानिक निकाय कुन हो? वनस्पति विभाग, यो वनस्पति विभाग हो। व्यवस्थापन निकाय कुन हो? वन तथा भूसंरक्षण विभाग हो भनेर सम्झिने है। कुरा बुझ्नु होला। परीक्षामा नेपालमा वनस्पतिका लागि अथवा साइटिससँग जोडिएको वनस्पति नेपालमा वैज्ञानिक निकाय कुन हो वनस्पतिका लागि भनेर सोध्यो भने हामीले चाहिँ वनस्पति विभाग भन्छौँ। वनस्पतिका लागि वनस्पति विभाग नै हो।
तर नेपालमा चाहिँ यो वनस्पति व्यवस्थापनको लागि साइटीसँग जोडिएको निकाय कुन हो भन्यो भने वनस्पतिका लागि चाहिँ वन तथा भूसंरक्षण विभाग हो भनेर सम्झिने। स्वीकृत कसले दिने रहेछ? वन तथा भूसंरक्षण विभागले। कहिलेकाहीँ यो स्वीकृत अप्सनले र सिफारिस शब्दले पनि झुक्याउन सक्छ, ख्याल गर्नुहोला। अब यो कुन चाहिँ हो त त्यस्तो चाहिँ है, यो कुन हो भन्यो भने तालिसपत्र हो कि शिलाजित हो कि पाँच औँले हो कि कुटकी हो? पक्कै पनि तपाईँले चाहिँ बिगार्नु हुँदैन, यो चाहिँ के हो त कुटकी हो भनेर सम्झिने। कुटकीमा पाउने तत्त्व के हो अरे? कुटकिन होइन, कुटकिन तत्त्व पाउँछ, KUTKIN, कुटकिन तत्त्व पाउँछ है। नियोपिकोराइजा स्कुलिफोलेरा भन्छ यसको वैज्ञानिक नाम, नियोपिकोराइजा स्कुलिफोलेरा भन्छ। तपाईँले चाहिँ यी कुराहरू चाहिँ पढ्ने साथीहरू है त। ल प्रश्न नम्बर 20 जाउँ। यस प्रकार रहेको छ, सिल सम्बन्धी तलका मध्ये के सही हो? सिल तपाईँले दरपिट काठ ओसार पसार गर्दाखेरि हामीले चाहिँ दरपिट गराउनुपर्छ, टाँचा लगाउनुपर्छ, काठमा छाप लगाउनुपर्छ र सिल ग्याबियन तारले काठहरूलाई बाँध्ने प्रक्रियालाई सिल भन्छौँ। अब के के हो त ल हेरौँ। क सिल कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारीले गर्नुपर्दछ। ख जिल्लाभित्र वन पैदार ओसार पसार गर्दा सिल लगाइरहनु पर्दैन। ग माथिका दुवै, ख कुनै पनि होइन भनेको छ। सिल सम्बन्धी कुराहरू पढ्दै गर्दाखेरि यी सबै कुराहरू सही हुन्, किनभने सिल लगाउने भनेको कम्तीमा राजपत्र अनङ्कित, हेर्नुहोस् त यो राजपत्र अनङ्कित भनेको अनङ्कित भन्दा बित्तिकै यो सहायक स्तरको, सहायक स्तर हो भने चाहिँ सहायक स्तर, सहायक स्तरको कर्मचारी हो भने सहायक स्तरको कर्मचारी। अब यहाँ प्रथम भनेको चाहिँ के हो त यो रेन्जर हो, रेन्जर हो वनमा चाहिँ है, उता चाहिँ सुब्बा साहब। अब यहाँ द्वितीय भएको भए चाहिँ के हुन्थ्यो, उता खरिदार, यतापट्टि के हुन्थ्यो फरेस्टर हुन्थ्यो। हो यो राजपत्र अनङ्कित यसरी अ अगाडि आयो भने यो चाहिँ सहायक स्तरको पाँचौँदेखि तलको। तर राजपत्राङ्कित भन्ने शब्द पनि आउँछ नि कहिलेकाहीँ है, राजपत्राङ्कित भन्ने आउँदैन, पत्राङ्कित है, राजपत्राङ्कित भनेको नि यो चाहिँ अधिकृत स्तरका कर्म छैटौँभन्दा माथि है, अधिकृत स्तर भन्ने सम्झिने। राजपत्राङ्कित भन्ने शब्द सिधै यसरी आयो भने अधिकृत स्तरका पदहरू हुन् छैटौँदेखि माथि। राजपत्र अनङ्कित भन्यो भने आयो भने पाँचौँदेखि तल सहायक स्तरको हुन् भन्ने सम्झिने। अब यो दुइटै सिल भनेको नर्मल्ली चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणी अथवा रेन्जर सोर्सको कर्मचारीले गर्ने हो। यो चाहिँ कुनै पनि सिल चाहिँ छोटो दूरीका लागि चाहिँ गरिँदैन, एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ काठहरू ओसार पसार गर्ने क्रममा मात्र सिलबन्दी गर्ने गरिन्छ भन्ने चाहिँ सम्झिने साथीहरू है, सम्झिने, मजाले चाहिँ पढ्ने कुरा बुझ्नुभयो नि। ल तपाईँहरू चाहिँ सबै साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू है। तपाईँहरूले चाहिँ यस्तै स्पेसल क्वेसनहरू पाउनुहुनेछ। दैनिक हामीले चाहिँ सकभर सकेसम्म समयले साथ दिएसम्म हामीले चाहिँ तपाईँहरूलाई तयारी गराउने नै छौँ। र क्लासको लागि चाहिँ हेर्नुहोस् है, अब सामान्य तयारीले चाहिँ पुग्दैन कहिले पनि है। तयारी गर्ने यस्तो तयारी गर्नुहोस् कि एकैपटक चाहिँ कुनै प्रदेशमा सिफारिस हुने तरिकाले पढ्ने हो। त्यसको लागि दिएको नम्बरमा वाट्सएप गरेर लिखित कमजोर छ, लिखितमा म सक्दैन, किनभने लिखित प्रतिस्पर्धी इक्जाम हो जहाँ चाहिँ तपाईँले चाहिँ 55 माथि मिलाउनै पर्छ है, 55 तल मिलायो भने कामै छैन। कुनै कुनै ठाउँमा त 55 मिलाएर पनि नाम आउँदैन। सो एकदमै उत्कृष्ट गर्नको लागि तपाईँले चाहिँ गहन अध्ययन गर्नुपर्छ, जो एउटा किताब मात्रै पढेर चाहिँ सम्भवै हुँदैन, चौतर्फी कुराहरू पढ्नुपर्छ। सो सब्सक्राइब गर्न नबिर्सिनु होला। क्लासको लागि हो भने चाहिँ यो क्लासको लागि यो दिएको नम्बरमा स्क्रिनसट गरेर तपाईँले चाहिँ वाट्सएपमा चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्नुहोला टिमलाई। बेलुकाबाट तपाईँहरूको स्पेसल क्लास हुँदैछ फेरि है। सो समयमै अहिलेदेखि जोडिनु भयो भने फाइनल इक्जाम जहिले होस्, एक वर्षपछि भए पनि त्यो इक्जामसम्म एउटै फीमा पढ्न पाउनुहुन्छ, एउटै फीमा फाइनल इक्जामसम्म। अब त्यसमा पाउने तपाईँले सुविधा भनेको दैनिकी 60वटा प्रश्नको मोडल इक्जाम, यो जुन नेपालमा काहीँ पनि छैन, कुनै ठाउँमा पनि तपाईँले दैनिकी क्वेसनहरू दैनिकी 60वटा प्रश्नको मोडल सेट इक्जाम दिएकै छैन, कसैले गराउँदै गराउँदैन। हप्तामा एउटा सेट, हप्तामा दुईवटा गराउँछन् अरूले, हामीले डेली 60वटा प्रश्नको डेली इक्जाम गराउने हो। तपाईँलाई चाहिँ प्रत्येक दिनको नोट पिडिएफहरू एकदमै चाहिँ उत्कृष्ट हामीले चाहिँ नोट पिडिएफहरू दिने गर्छौँ, प्रत्येक दिनको रेकर्डिङ भिडियो दिने गर्दछौँ। अब क्लासको पढाइ हुने भइ नै हाल्यो, क्लास पढाइ त भइ नै हाल्यो, क्लास पढाइमा त कम्प्रोमाइजै भएन, पढाइ दैनिकी पढाइ हुन्छ बिना छुट्टीको है, शनिबार बाहेक। तपाईँलाई त्यसपछि गएर चाहिँ ओएमआर सिटमा चाहिँ शुक्रबार ओएमआर सिटमा चाहिँ गोलो लगाएर अभ्यास गराउँछौँ। त्यसपछि गएर तपाईँलाई चाहिँ इन्टरभ्यूसम्मको कम्प्लिट तयारी भनेको केही पनि चाहिएन कि बाहिरको अरू। अब किताब पनि किन चाहियो, स्पेसल नोटहरू पाइसकेपछि किताब चाहिँदैन। किताबमा तपाईँले प्रत्येक एउटा किताब किनेर पुग्दैन, पाँचवटा, चार पाँचवटा प्रत्येक प्रदेशको किन्ने हो भने 5-6 हजार त यत्तिकै किताबमा गइहाल्छ। अनि त्यो किताब किनेर फेरि त्यो सबै किताब पढ्न पनि सकिँदैन। प्रत्येक दिन थोरै थोरै पढ्दै गयो भने त्यो किताबभन्दा त्यस्ता किताबहरू कुनै पनि किताबहरूभन्दा 10 गुणा, 10-15 गुणा बढी तपाईँले चाहिँ जान्ने हुनुहुन्छ है। सो दिएको नम्बरमा वाट्सएप गरेर क्लास जोइन गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला बढीभन्दा बढी, र आज सब्सक्राइब गर्नुहोला त 30K चाहिँ भोलिसम्म 30K चाहिँ पुगोस् है। ल आजलाई यति नै गरौँ साथीहरू। हाम्रो क्वेसनहरू कस्तो लाग्छ तपाईँले फिडब्याक पनि दिनुहोला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, अनि नबुझेको टपिक के छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला।
म तपाईँहरूलाई फुर्सदको बेला हेरेर त्यो अनुसार चाहिँ तपाईँहरूको क्वेसन प्याटर्न बनाउँछु। ल आजलाई यति नै, बाँकी चाहिँ हामी भोलि भेट्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन सबैको।